तब मात्र चाहिँ नि तब त आश्चर्य पनि परियो नि। यहाँ खाजा खाएर जानुभएको थियो होइन, बेलुका चाहिँ उहाँ चाहिँ यस्तो भयो भन्दाखेरि अलिक आश्चर्य जस्तो लाग्यो कि पत्याउनै नसक्ने जस्तो भयो। एउटा अन्डा र आलु
अन्डा र आलु खानुभयो। अनि
फोनमा बोल्दै गर्नुभएको थियो, बोल्दै गर्दाखेरि म चितवन जाँदैछु, चितवनमा गएर म होटल अनुमानको लागि जान लागेको।
दर्शक महानुभावहरू नमस्कार। यतिखेर म यो कलङ्कीको हाइवे फुडल्यान्डमा छु र हामीले पछिल्ला 11 दिनदेखि सालिकराम आत्महत्या प्रकरणमा जोडिएका जति पनि सामग्रीहरू र भिडियोहरू हामीले देखाइरहेका छौँ। काठमाडौँको माइतीघर, बानेश्वर लगायतमा रवि लामिछाने समर्थकका आन्दोलन लगायत पछिल्लो 4 दिनदेखि चितवनमा रहेर हामीले चाहिँ तपाईँहरूलाई चाहिँ त्यहाँको ताजा अवस्थाको भिडियो हामीले देखायौँ। यतिखेर रवि लामिछाने छुटिसक्नु भएको छ, 5 लाख धरौटी तिरेर उहाँले अदालतबाट सफाइ पाइसक्नु भएको छैन, तर चाहिँ 5 लाख धरौटीमा रिहा हुनुभएको छ। फुल फैसला आउन बाँकी नै छ। यसै सन्दर्भमा सालिकराम पुडासैनी चितवन जाँदै गर्दा जो चितवनको कङ्गारू होटेलमा मृत अवस्थामा भेटिनुभयो, उहाँ चितवन जाँदै गर्दाखेरि काठमाडौँको कलङ्कीको यसै होटेलमा उहाँले चाहिँ खाजा खाएर केही मान्छेलाई चाहिँ फोनमा बोल्नु भएको लगायत केही कुरा हामीले हिजो मात्र थाहा पायौँ र हामी यतिखेर यो कलङ्कीको हाइवे फुडल्यान्डमा छौँ। आउनुहोस्, यहाँका जो साहुजी भनौँ उहाँसँग केही कुराकानी गर्नुभएको रहेछ र उहाँले चाहिँ उहाँसँग हामीले चाहिँ केही कुराकानी गर्ने जमर्को गर्दछौँ। सर्वप्रथम हामीले उहाँलाई स्वागत, तपाईँलाई स्वागत।
धन्यवाद।
हामीले हिजो मात्र थाहा पायौँ कि सालिकराम पुडासैनी चितवन जाँदै गर्दा तपाईँको होटेलमा खाजा खानुभएको थियो र केही व्यक्तिहरूसँग कुराकानी पनि गर्नुभएको थियो भनेर हामीले हिजो मात्रै थाहा पायौँ। तपाईँले सालिकराम पुडासैनीलाई पहिल्यै चिनिसक्नु भएको थियो?
होइन, त्योभन्दा अगाडि चिनेको थिएन, तब मृत अवस्थामा उता देखेपछि बल्ल थाहा भएको।
भनेपछि तपाईँहरूको होटेलमा खाजा खाँदै गर्दाखेरि पनि सालिकराम पुडासैनी यो हो भनेर तपाईँले चिन्नुभएको थिएन।
थिएन, थाहा थिएन।
उहाँले चाहिँ खाजामा के के खानुभयो?
एउटा अन्डा र आलु
अन्डा र आलु खानुभयो। अनि फोनमा पनि बोल्नुभयो भन्ने
फोनमा बोल्दै गर्नुभएको थियो, बोल्दै गर्दाखेरि म चितवन जाँदैछु, चितवनमा गएर म होटल अनुमानको लागि जान लागेको। त्यहाँ चाहिँ त्यहाँका व्यवसायीहरूले खानालाई ज्यादै महँगो लिए र बासी पनि खुवाए भनेर अलि टेन्सन भावमा बोल्दै हुनुहुन्थ्यो।
मान्छे उहाँ एकदम उहाँको अनुहारको भावमा एकदम टेन्सन भाव झल्किएको थियो र चितवन खास गरी उहाँ यो होटेलसँग रिलेटिभ यो होटेल व्यवसाय अथवा होटेलहरूले चाहिँ त्यहाँको भाउ बढाए, बासी चिज बेचे भन्ने रिपोर्टिङको लागि जानुभएको थियो। हामीले सर्टकटमा यो बुझ्न सक्छौँ।
त्यही नै हो।
अनि जब तपाईँले यो जब उहाँ आत्महत्या गर्नुभयो भनेर जब भिडियो प्रसारण भयो अनि तपाईँलाई चाहिँ के लाग्यो? अनि उहाँ त हाम्रोमा खाजा खाएर जानुभएको थियो भने तब मात्र चिन्नु।
तब मात्र चाहिँ नि तब त आश्चर्य पनि परियो नि। यहाँ खाजा खाएर जानुभएको थियो होइन, बेलुका चाहिँ उहाँ चाहिँ यस्तो भयो भन्दाखेरि अलि आश्चर्य जस्तो लाग्यो कि पत्याउनै नसक्ने जस्तो भयो।
अनि उहाँको त्यो जाँदै गर्दाखेरि उहाँको मुहारको भाव मलिन थियो भन्नुभएको छ तपाईँले, र पछि उहाँले चाहिँ झुन्डिएको अवस्थामा जो भेटिनुभयो, यो हत्या हो अथवा आत्महत्या हो? तपाईँले चाहिँ के अड्कल काट्नुभयो
होइन, यो आत्महत्या भन्दा नि हत्या नै जस्तो लाग्छ।
तपाईँले? अनि पछि यो जो मिडियाहरूमा पनि एउटा भिडियो आयो बाहिर, त्यो भिडियो पनि देख्नुभयो? त्यो भिडियो हेरिसकेपछि के लाग्यो?
पिँढी हेरियो होइन, त्यो आत्महत्या होइन, हत्या नै हो त्यो।
हत्या नै?
हत्या नै।
के के आधारले चाहिँ त्यसलाई चाहिँ हत्या मान्नुहुन्छ?
भिडियोमा चाहिँ जुन टेन्सनको ऊ छ होइन, कसैले टर्चर दिएर, पछाडिबाट टर्चर दिएर बोल्न लगाएको जस्तो लाग्छ कि।
अनि यो केसमा जब उहाँले त्यो जो भिडियोमा रवि लामिछाने लगायत 3 जनाको नाम लिनुभयो, अनि उहाँहरू दोषी अथवा अब यो त अब अदालतले पनि अब धरौटीमा रिहा भइसक्नुभयो र पनि तपाईँले चाहिँ के लाग्यो उहाँहरूलाई चाहिँ उहाँ मरेर जाँदा जाँदै उहाँहरूको नाम लिनुभयो, के उहाँले नाम लिएका व्यक्ति दोषी थिए जस्तो लाग्थ्यो?
होइन, त्यो उनीहरू दोषी होइन, कसैले फसाउन खोजिया
मान्छे फसाउन खोजेको प्रपञ्च लाग्यो।
हो, एकदम फसाउनै खोजिया हो कि। अब के अरे असह्य भयो नि त। जुन चाहिँ रवि दाईले पहिलेदेखि गर्नुभएको छ कामहरू होइन, त्यो देखेर भ्रष्टाचारीहरू त एकदम अहिले उकुस मुकुसको स्थितिमा छन्। त्यो कारणले उसलाई फसाउनै खोजिया हो र रवि दाईलाई चाहिँ फसाउनै खोजिया हो कि।
अनि फेरि के जस्तो सालिकराम पुडासैनी जोड्न चाहेको सिधा कुरा जनतासँग उहाँ राम्रै गरिरहँदाखेरि उहाँ अचानक माउन्टेन टेलिभिजन किन जानुभयो र रवि दाईको जस्तै मिसन न्युज चलाउनु भएको थियो उहाँले, जस्तै जो खबरदारी गर्ने उहाँले ठ्याक्कै रवि दाईको उस्तै उस्तै टाइपको सिको गर्ने कार्यक्रम उहाँले चाहिँ ल्याउनु भएको थियो होइन। उहाँ रविभन्दा म ठुलो हुन्छु भन्ने मानसिकता उहाँले बोक्नु भएको थियो जस्तो लाग्छ तपाईँलाई?
त्यो एकदमै हो। कसैले चाहिँ साथीले साथीको केही भनेदेखि त्यही सिकाएकोमा नलागिकन होइन, र ईर्ष्या हो कि त्यो ऊभन्दा म माथि गएर देखाउँछु भन्ने एउटा भावना हो। त्यो चाहिँ एकदम सही नै हो, एकदम।
यस मामलामा अरू केही भन्नु छ तपाईँको?
नत्र अरू कार्यक्रम पनि सञ्चालन गर्नुपर्ने थियो होइन। रवि दाई जस्तो सेम टु सेम कार्यक्रम त त्यो सेम टु सेम कार्यक्रम हो नि, त्यही सेम टु सेम कार्यक्रम गर्नु उसलाई उछिनेर म अगाडि बढ्छु भन्ने एउटा भावना हो कि।
यो मामलामा अरू केही भन्नु छ तपाईँलाई?
होइन, अहिले केही नै छैन, यति नै हो।
ओके, समय दिनुभयो, धन्यवाद है त।
हस्, thank you.
दर्शक महानुभावहरू, हामीले यो कलङ्कीको हाइवे फुडल्यान्डमा सालिकराम पुडासैनीले खाजा खानुभएको थियो भनेर यहाँको साउजी लगायतले भनिसकिसकेपछि यहाँ फेरि अर्को व्यक्ति भेटिनु भएको छ कि सालिकराम पुडासैनीलाई चितवन जाँदै गर्दा मैले गाडीमा टिकट काटेर पठाइदिएको हुँ, हाम्रो काउन्टरबाट चाहिँ टिकट काटेर जानुभएको थियो भनेर अर्को एकजना यहाँ महानुभाव आउनुभएको छ। म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। उहाँसँग पनि उहाँले केही त्यस्तो केही नयाँ कुरा गर्नुभएको थियो कि अथवा सालिकराम पुडासैनीलाई उहाँले कसरी चिन्नुहुन्छ, यसबारेमा चाहिँ म छोटो कुराकानी गर्न चाहन्छु। तपाईँलाई स्वागत छ।
Welcome.
तपाईँको नाम?
रमेश भारती।
रमेश भारती। यहाँ के गर्नुहुन्छ?
म यहाँ नारायणी व्यवसाय समितिमा स्टाफ हो।
अनि तपाईँले भर्खरै भन्नुभयो सालिकराम पुडासैनी चितवन जाँदै गर्दा हाम्रै काउन्टरमा टिकट काटेर अथवा मैले टिकट काटेर पठाइदिएँ भन्नुभयो थियो। तपाईँले त्योभन्दा पहिला नि शालिग्रामलाई चिन्नु भएको थियो?
होइन, यस्तो अब पत्रकार भने चाहिँ हामीलाई थाहा भएन। अनि तपाईँको आउने यहाँ टिकट काटेर जाने सधैँ हो, तर हामीलाई पत्रकार भने चाहिँ मलाई त्यति ज्ञान थिएन।
जब उहाँले नारायणघाटको कङ्गारू होटलमा आत्महत्या गरिसक्नुभयो त्यसपछि जब त्यो भिडियो अथवा फोटो अथवा न्युज सार्वजनिक भयो त्यसपछि मात्र तपाईँले थाहा पाउनु।
त्यसपछि पत्रकार भन्ने कुरा चाहिँ मलाई थाहा भएन, नत्र त पहिला अब पेसेन्जर सधैँ आइरहनुहुन्छ, अब को के काम के पेसा त्यो हामीलाई थाहा हुँदैन।
अनि आफूले टिकट काटेर पठाएको प्यासेन्जरले अब आत्महत्या गरे भनेर सुन्दाखेरि तपाईँलाई कस्तो लाग्यो?
मलाई यसमा चाहिँ तपाईँको आत्महत्या उसले गरे होइन, यो चाहिँ अरूले मारेको जस्तो लाग्छ।
तपाईँलाई पनि लाग्यो कि त्यो साधारण आत्महत्या नभएर त्यो हत्या नै थियो?
किनभनेदेखि अब गाडी खाली थियो, सुरुमा उहाँ नै आउनुभएको थियो, अनि एक नम्बर सिट चाहियो भन्नुभयो, मैले दिएँ। दिएपछि मैले अनि यहाँ होटल यता पठाइदिएको, तपाईँ चिया खानुहोस् नास्ता गर्नुहोस्, अनि गाडी प्याक भएपछि म बोलाउँछु भनेर भने। अनि 15 मिनटपछि जानुभयो, गाडी प्याक भएको छैन, 16 जना भएपछि जान्छ मैले भने। अनि उहाँ वेट गरेर यहाँ बस्नुभयो। त्यसपछि यहाँ के के कुरा हो त्यो मलाई थाहा भएन। अनि मैले पेसेन्जर प्याक भएपछि उहाँ आउनुभयो, बसेर जानुभयो, त्यति हो मैले थाहा पाएको।
एक नम्बरको सिट चाहियो भन्नुभयो, तपाईँले त्यो उपलब्ध गराइदिनु भयो, अन्य बाँकी कुरा चाहिँ भएन।
अन्य बाँकी कुरा मसँग भएन। अरू अन्य होइन, मान्छे एकदम फ्रेस,
उहाँको फेस चाहिँ फ्रेस टाइपको थियो कि अलिकति त्यो मलिन टाइपको थियो कि एकदम त्यो मान्छे चिन्तामा परिरहेको हुन्छ नि, त्यो त तपाईँले चिन्नुहुन्छ किनभने यहाँ हजारौँ प्यासेन्जरसँग तपाईँहरूको चाहिँ दैनिक फेस भइरहेको हुन्छ। तपाईँले उहाँको फेस चाहिँ कस्तो थियो?
उहाँको फेस तपाईँको एकदम फ्रेस थियो। म कहाँ आएर टिकट काटुन्जेल चाहिँ फ्रेस थियो, अनि चढ्दाखेरि पनि फ्रेस थियो होइन। अब कुरा यहाँ के के भयो त्यो चाहिँ मलाई जानकारी भएन। उहाँले एक नम्बर सिट माग्नुभयो, मैले एक नम्बर सिट दिएँ। त्यसपछि गाडी कुन बेला प्याक हुन्छ भन्नुभयो, लाग्ला आधा घन्टा पौने घन्टा लाग्ला, अब अहिले अफ सिजन छ, मान्छे खोजेर हाल्नुपर्छ भनेर भने। त्यसपछि यहाँ आएर चिया सिया के के खानुभयो त्यो पनि मलाई थाहा भएन। अनि पछि जानुभयो, गाडी प्याक भयो, गाडी प्याक भएर जाँदाखेरि एकदम हाँसी खुसीमै गयो, ल भाइ धन्यवाद भन्नुभयो, जानुभयो।
समय दिनुभयो, धन्यवाद।
मान्छे चाहिँ म उहाँ चाहिँ आफै मरे चाहिँ होइन मेरो विचारमा चाहिँ।
तपाईँको विचारमा पनि त्यो आत्महत्या होइन, हत्या नै हो।
त्यो नै हो
अनि जस्तो यो प्रकरणमा रवि लामिछानेहरूलाई मुछ्नुभयो, तपाईँलाई चाहिँ के लाग्यो? रवि लामिछाने दोषी थिए अथवा रवि लामिछाने यति धेरै जनताको मुद्दाको बारेमा उठाउने मान्छे त्यो सानो सानो कुरामा अल्झेर बस्यो होला नि, तपाईँलाई के लाग्यो?
मेरो विचारमा। कस्तो भने जस्तो मैलाई पनि कोही मान्छेले कुनै कोठामा लगेर टर्चर दियो भने मैले पनि नभएको कुरा बोल्नुपर्छ, त्यहाँ उसले जे जे भनेको हुन्छ मैले त्यही बोल्नुपर्ने हुन्छ, किनभने मेरो माया हुन्छ ज्यानलाई। अनि पछि अब उसले तपाईँलाई म यसो यसो गर्छु उसो यसो गर्छु, उसले उसलाई टर्चर दियो होला, तँलाई म यो गरिदिन्छु ऊ गरिदिन्छु भने के अब आश्वासन दियो होला, के दियो होला। उसले अब आफ्नो ज्यानभन्दा ठुलो त केही पनि हुँदैन, धरतीमा जम्मा एकचोटि मान्छे जन्मिने हो होइन। अब आफ्नो ज्यान धेरै माया हुन्छ, जो कोही पनि 80 वर्षको बुढालाई नि म नमऱ्यो भने चाहिँ कहिले पनि भन्ने हुन्छ होइन। उसले टर्चरमा बोल्या हो त्यो कुरा, मेरो विचारमा चाहिँ टर्चर दियो, टर्चरमा बोल्या हो, तर उसले आफ्नो हिसाबले जस्तो आफ्नो फ्री हिसाबले चाहिँ उसले लेखे पनि होइन, त्यो केही पनि गरे होइन। मेरो विचारमा चाहिँ टर्चरै हो त्यो।
ओके, समय दिनुभयो, धन्यवाद।
Thank you.